नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार,
म देवी सापकोटा।
म सुरेन्द्र पौडेल। सुरुमा प्रमुख समाचार। राजनैतिक हस्तक्षेपबाट विश्वविद्यालयहरू मुक्त हुनुपर्ने प्रधानमन्त्री देउवाको भनाई। विश्वविद्यालयलाई पठन पाठनको थलो मात्रै बनाउनु पर्नेमा जोड। गठबन्धनमा सीट बाँडफाँड मिलिसकेको अध्यक्ष प्रचण्डको दावी। सीट बाँडफाँड सम्मानजनक र सहमतिका साथ हुनुपर्ने माधव नेपालको भनाई। नागरिकता पहिलो संशोधन विधेयक राष्ट्रिय सभाबाट जस्ताको तस्तै पारित। सबै नेपाली नागरिकलाई अनागरिकबाट नागरिक बनाउन विधेयक ल्याइएको गृहमन्त्रीको प्रश्नोक्ति। मिडिया काउन्सिल स्वायत्त र प्रभावकारी हुनुपर्नेमा सांसदहरूको जोड। सञ्चार माध्यमलाई थप व्यवस्थित बनाउन मिडिया काउन्सिल विधेयक ल्याउनु परेको सञ्चार मन्त्रीको भनाई। सिभिल सहकारीका अध्यक्ष इच्छाराज तामाङ विरुद्ध विशेष अदालतमा अभियोग पत्र दायर। आपराधिक लाभ मार्फत 3 अर्ब 31 करोड गैर कानुनी आर्जन गरेको अभियोग। निर्वाचनमा धाँधली गरेको आरोपमा म्यानमारका अदालतद्वारा नेत्री सुकीलाई थप 3 वर्ष कारावासको सजाय। धाँधली नभएको भन्दै अन्तर्राष्ट्रिय पर्यवेक्षकको आपत्ति। र नेपाल केन्या विरुद्धको एक दिवसीय श्रृङ्खलाको पहिलो खेलमा 7 विकेटले विजयी। आसिफ शेख बने नायक, अर्जुन साउदले पनि खेले अर्धशतकीय पारी। समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वविद्यालयहरू राजनैतिक हस्तक्षेपबाट मुक्त गर्नुपर्ने बताउनु भएको छ। वाणिज्य दिवस तथा शङ्करदेव क्याम्पसको नयाँ भवनको उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री देउवाले राजनीति गर्ने भन्दा पनि विश्वविद्यालयहरू र तिनका समस्या र चुनौतीहरूको समाधान गर्दै पठन पाठनको उत्कृष्ट थलो बनाउनु पर्नेमा जोड दिनुभएको हो। विश्वविद्यालयलाई राजनैतिक हस्तक्षेपबाट मुक्त राख्न त्यहाँका समस्याका सम्बन्धमा सम्बन्धित पक्षसँग वार्ता गरी समाधान गर्न प्रधानमन्त्रीको सुझाव छ।
स्तरीय शिक्षा मुलुकको विकासका लागि सबैभन्दा महत्त्वपूर्ण आधारभूत विषय हो। समाजलाई समुन्नत बनाउन, मुलुकलाई विकासको पथमा अगाडि बढाउन, विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने दक्ष जनशक्तिको आवश्यकता पर्छ। यस कुरालाई मध्यनजर गरी यस क्याम्पसले आगामी दिनमा आफ्ना शैक्षिक कार्यक्रमहरूलाई समयको माग र आवश्यकता बमोजिम गर्दै समाज र देशका लागि उपयुक्त जनशक्ति निर्माण गर्ने कुरालाई प्राथमिकतामा राख्नुपर्ने छ।
कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले विश्वविद्यालयमा ताला नलगाउन आग्रह गर्नुहुँदै भएका समस्याको लोकतान्त्रिक पद्धतिद्वारा समाधान गर्दै पठन पाठनलाई अगाडि बढाउने र तालामुक्त विश्वविद्यालय अभियानको संकल्प गर्नुपर्नेमा जोड दिनुभयो।
शिक्षा सुधार्न सकिएन भने केही पनि सुधारिँदैन। त्यसकारण शिक्षा सुधारको निम्ति विश्वविद्यालयहरू राम्रो हुनुपर्छ। विश्वविद्यालय सुधार्नेको निम्ति विश्वविद्यालयको भौतिक पूर्वाधार, शिक्षण सिकाइमा सुधार र कानुनी सुधार, यी तीन प्रकारका सुधारहरूको आवश्यकता छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सीट बाँडफाँटको विषयमा सत्तारूढ गठबन्धनभित्र असहमति नभएको दावी गर्नुभएको छ। सुर्खेत विमानस्थलमा आज सञ्चारकर्मीहरूसँगको कुराकानीमा अध्यक्ष प्रचण्डले गठबन्धनमा सीट बाँडफाँट मिलिसकेको दावी गर्नुभयो। प्रदेश र केन्द्रमा सन्तुलन मिलाएर लैजाने तयारी भएको पनि उहाँले बताउनुभयो। निर्वाचनमा अपेक्षित परिणाम निकाल्ने गरी गठबन्धनलाई थप प्रभावकारी कसरी बनाउने भन्ने विषयमा पछिल्ला छलफलहरू केन्द्रित रहेको अध्यक्ष प्रचण्डको भनाइ छ।
दर्ता भएको त्यसले अब वामदेव गौतम पनि हँसियाथोडाबाट चुनाव लड्ने भन्नुभएको छ। हामी अब समाजवादीसँग एक खालको एकताको तयारी पनि हामी गर्दैछौँ। सायद केही समयपछि हामी संयोजन समिति बन्ने, पार्टी एकता संयोजन समिति बन्ने सम्भावना छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन बीच सीट बाँडफाँटको विषय मिलिसकेको बताइरहँदा यता नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने गठबन्धनमा सीट बाँडफाँट सम्मानजनक र सहमतिका साथ हुनुपर्ने धारणा राख्नु भएको छ।
पार्टी निकट नेपाल आदिवासी जनजाति महासंघ कास्कीको प्रथम भेलालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष नेपालले गठबन्धन बीच सीट बाँडफाँट न्यायोचित र सहमतिका साथ हुनुपर्नेमा जोड दिनुभएको हो। नेता नेपालले गठबन्धनमा आबद्ध कम्युनिस्ट दलहरूबीच एकता संवाद भए पनि चुनाव अघि एकता नहुने प्रश्न पार्नुभयो।
मान्छेले हामीमाथि आशा गरिरहेका छन्। हाम्रो पार्टीको भविष्य छ, हाम्रो पार्टीले राष्ट्रिय राजनीतिमा भूमिका खेल्न सक्दछ भनेर विश्वास पनि गरिरहेका छन्। त्यसो हुनाले हामीमाथि ठुलो जिम्मेवारी आएको छ जनताको चाहनालाई पुरा गर्नका लागि।
अध्यक्ष नेपालले गठबन्धनको मात्र भर नपरिकन आफ्नो जिल्ला र प्रदेशमा पार्टीको नीति प्रचार प्रसार गर्न र जनवर्गीय संघ संगठनको विस्तारमा ध्यान दिन पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन पनि दिनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतन्त्र, स्वाधीनता र राष्ट्रिय हितलाई साझा अभियान बनाउनु पर्ने बताउनु भएको छ। विराटनगरमा भएको कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले संघीयतालाई व्यवहारमा लागू गरी सुशासन र जनतालाई राहत दिने विषयलाई प्राथमिकतामा राख्नुपर्ने जोड दिनुभयो। मुलुकको विकास, सामाजिक जागरण र समानतामा क्रियाशील रहन पार्टीका कार्यकर्तालाई निर्देशन दिँदै अध्यक्ष ओलीले आगामी मङ्सिर 4 गते हुने निर्वाचनबाट मुलुक निर्माण गर्ने पार्टीका सम्बन्धमा जनताले फैसला दिने धारणा राख्नुभयो।
यसको विकास, राष्ट्रको सार्वभौमसत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्ने काम हामीले आज नेकपा एमाले यसको जिम्मा लिनु परेको छ, यसले काँधमा लिनु परेको छ।
आम निर्वाचनको मिति नजिकिँदै गर्दा दलहरूलाई चुनावी माहौलले तताएको छ। केन्द्रको निर्देशानुसार मातहतका निकायले अहिले धमाधम उम्मेद्वारहरू सिफारिस गरिरहेका छन्।
प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फका लागि डडेलधुराबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वारमा सिफारिस हुनुभएको छ। कंग्रेस डडेलधुरा क्षेत्रीय समितिको सर्वसम्मत निर्णयबाट प्रधानमन्त्री देउवा प्रतिनिधि सभा सदस्यको उम्मेद्वारमा सिफारिस हुनुभएको हो। यसैगरी नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्का सुर्खेत 1बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वारका लागि सिफारिस हुनुभएको छ। क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 1 को बैठकले प्रत्यक्षतर्फ खड्काको नाम एकल सिफारिस गरेको हो। यता नेपाली कंग्रेस झापा क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाको प्रत्यक्षतर्फको निर्वाचनका लागि महामन्त्री विश्वप्रकाश शर्माको एकल नाम सर्वसम्मत सिफारिस गरिएको छ। यसैगरी नेपाली कंग्रेसकी नेत्री डाक्टर आरजू राणा देउवा कैलाली जिल्लाको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 5बाट पार्टीको उम्मेद्वार सिफारिस हुनुभएको छ। कंग्रेसको क्षेत्रीय कार्य समितिको बैठकले डाक्टर राणालाई सर्वसम्मत उम्मेद्वार बनाउने निर्णय गरेको हो। कैलालीकै निर्वाचन क्षेत्र नम्बर 4बाट कंग्रेसका केन्द्रीय सदस्य नैनसिंह महर, पूर्व केन्द्रीय सदस्य नेता सुनिल कुमार भण्डारी, कंग्रेसका पूर्व जिल्ला उपसभापति प्रकाश बम, डाक्टर लक्ष्मीराज पाठक, टेकराज जोशी लगायतलाई सिफारिस गरिएको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री मोहन बहादुर बस्नेतलाई सिन्धुपाल्चोक प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को उम्मेद्वारमा सिफारिस गरिएको छ। महामन्त्री गगन थापाले गत भदौ 9मा मातहतका निकायलाई परिपत्र गर्दै भदौ 22 भित्रै उम्मेद्वार सिफारिस गरिसक्न भन्नुभएको छ। क्षेत्रीय कार्य समितिले उम्मेद्वार सिफारिस गरी जिल्लालाई पठाउनु पर्ने हुन्छ। प्रतिनिधि सभातर्फ बढीमा 3 जना र समानुपातिकतर्फ 1 महिला सहित बढीमा 2 जनाको नाम सिफारिस गर्न सक्ने अधिकार क्षेत्रीय कार्य समितिमा छ। प्रतिनिधि सभासँगै प्रदेश सभातर्फ पनि निर्वाचनका लागि विभिन्न राजनीतिक दलहरूले उम्मेद्वारहरूको नाम सिफारिस गर्ने क्रम जारी छ। नेकपा एमाले यही भदौ 22 गतेभित्र उम्मेद्वारको नाम सिफारिस गर्न पार्टी मातहतका कमिटिलाई निर्देशन दिएको छ। निर्वाचन क्षेत्र कमिटिबाट गरिने सिफारिसमा जिल्ला र प्रदेश कमिटिले रायसहित केन्द्रमा सिफारिस गर्नुपर्नेछ।
यसैगरी नेकपा माओवादी केन्द्रले भदौ 20 गतेसम्म उम्मेद्वारहरूको सिफारिस केन्द्रमा पठाउन भनेको छ। यता नेकपा एकीकृत समाजवादीका तर्फबाट पनि सिफारिस सूची केन्द्रमा आउने क्रम जारी छ। जनता समाजवादी पार्टी जसपाले यही 20 गतेसम्ममा सिफारिसमा परेका उम्मेद्वारहरूको सूची केन्द्रीय कार्यालयमा पठाउन निर्देशन दिएको छ। राष्ट्रिय जनमोर्चाले भदौको अन्तिमसम्ममा केन्द्रमा सिफारिस पठाइसक्न मातहतका संरचनालाई निर्देशन दिएको छ। छहरा दवाडी, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।
नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 राष्ट्रिय सभाबाट पारित भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले प्रस्तुत गर्नुभएको राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त उक्त विधेयक प्रस्तुत रूपमा पुनः बहुमतले पारित गरेको हो। विधेयकमाथिको छलफलका क्रममा उठेका जिज्ञासाको जवाफ दिँदै गृहमन्त्री खाँडले नेपालमा रहेका सबै नेपाली नागरिकलाई अनागरिकबाट नागरिक बनाउन विधेयक ल्याइएको प्रश्न पार्नुभयो। उहाँले नेपालको राष्ट्रियतालाई बलियो पार्ने सरकारको सदाशयता रहेको जनाउँदै उहाँले नागरिकता समस्या समाधान गर्नु सबैको साझा दायित्व भएको बताउनुभयो।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले सम्मान्य राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक प्रस्तुत रूपमा विधेयक 2079 प्रस्तुत रूपमा पुनः पारित गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, सम्माननीय राष्ट्रपतिबाट।
यसअघि दुवै सदनबाट पारित विधेयक प्रमाणीकरणका लागि गत साउन 16 गते राष्ट्रपति समक्ष पठाइएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको साउन 29 गते प्रतिनिधि सभामा फिर्ता पठाउनु भएको थियो। उक्त विधेयक राष्ट्रपतिबाट फिर्ता आएको विधेयक यसअघि प्रतिनिधि सभाबाट उही स्वरूपमा पारित भएको थियो। समाचारको क्रम जारी छ, केही बेर विश्राम।
विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार। उदयपुर जिल्लाको बेलका नगरपालिका वडा नम्बर 7 मैना मैनीमा एकै परिवारका 3 जनाको हत्या भएको छ। मृत्यु हुनेहरूमा स्थानीय 37 वर्षीय राजकुमार बस्नेत, उनकी श्रीमती 30 वर्षीय सरिता बस्नेत र 12 वर्षीय छोरा सुजन रहेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। राजकुमारको शव खेतमा र आमा र छोराको शव स्थानीय बबिङ खोलामा फेला परेको थियो। 3 जनालाई धारिलो हतियार प्रयोग गरी हत्या गरिएको प्रहरीले जनाएको छ। हत्याका आरोपित 40 वर्षीय नरबहादुर बस्नेतलाई प्रहरीले नियन्त्रणमा लिएको छ। आरोपी मृतकको नाता पर्ने भएकोले घटना किन र कसरी भयो भन्ने अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर थप 206 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो अवधिमा कोरोना संक्रमण भएर थप 3 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार 1595 PCR नमुना परीक्षण गर्दा 134 र 1274 एन्टिजेन नमुना परीक्षण गर्दा 72 जनामा संक्रमण भेटिएको छ। पछिल्लो 24 घण्टामा 398 जना संक्रमण मुक्त भएका छन्। यसैगरी पछिल्लो पटक थपिएका समेत गरी देशभर हाल सक्रिय संक्रमितको संख्या 2891 रहेको मन्त्रालयले जनाएको छ। कोरोनासँगै देशमा पछिल्लो समय डेंगूको संक्रमण पनि फैलिरहेको छ। स्वास्थ्य मन्त्रालयले हाल देशमा 66 जिल्लामा डेंगू फैलिएको भन्दै सावधानी अपनाउन आग्रह गरेको छ। मन्त्रालयका अनुसार साउन यता मात्र 2179 जनामा डेंगूको संक्रमण पुष्टि भएको छ। मन्त्रालयले देशको 7 प्रदेशका 66 जिल्लामा डेंगू फैलिएको जनाएको छ। मन्त्रालयले जारी गरेको तथ्याङ्कमा बागमती प्रदेश सबैभन्दा बढी डेंगू प्रभावित प्रदेश बनेको छ।
अहिले देशका 72 जिल्लामा डेंगूको परीक्षण नै गरेर पुष्टि भएका बिरामी रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। देशभरमा झण्डै 4000 बिरामी डेंगूबाट संक्रमित भएका छन्। ललितपुरमा सबैभन्दा उच्च संक्रमण रहेको छ। ललितपुरमा मात्रै 1400 डेंगूका बिरामी छन्। यो तथ्याङ्क डेंगूको आशंका लागेर स्वेच्छाले परीक्षण गरेका बिरामीको मात्रै हो।
डेंगूको परीक्षण नगरिएका बिरामी भने 77वटै जिल्लामा पुगिसकेको र बिरामीको वास्तविक संख्या पनि अझै उच्च रहेको अनुमान स्वास्थ्य कर्मीहरूको छ। पछिल्लो समय हिमाली जिल्ला जुम्लामा पनि डेंगूका बिरामी भेटिएपछि यो अनुमानलाई नकार्ने आधार पनि छैन। डेंगू लामखुट्टेको टोकाइबाट सर्ने एक संक्रामक रोग हो। तपाईलाई लाग्न सक्छ कि राति सुत्दा झुल लगाउँदैमा वा लामखुट्टे भगाउने धूप बाल्दैमा डेंगूबाट बच्न सकिन्छ, तर होइन। डेंगूको संक्रमण गराउने लामखुट्टेले दिउँसै तपाई हामीले काम गरिरहेको समयमा टोकेर संक्रमित बनाउन सक्छ। स्वास्थ्य कर्मीहरूका अनुसार कालो र सेतो रङको जेब्रा जसो देखिने यो लामखुट्टेले डेंगू भएका बिरामीलाई टोकेर स्वस्थ मानिसलाई टोकेमा डेंगू संक्रमण हुन्छ। यो लामखुट्टेले दिउँसो मात्रै टोक्ने भएकाले थप सावधानी अपनाउन आवश्यक छ। डेंगूको मुख्य लक्षणमा ज्वरो आउने, शरीर असाध्यै दुख्ने, टाउको दुख्ने, आँखाको गेडी झर्ला जसो गरेर दुख्ने, वाकवाकी लाग्ने र कहिलेकाहीँ पखाला समेत लाग्ने गरेको चिकित्सकहरूको भनाइ छ।
लक्षणहरूमा चाहिँ अचानक ज्वरो आउनु, टाउको दुख्नु, आँखाको गेडीहरू दुख्नु, जिउ असाध्यै कटकट गरेर खानु, अनि जिउमा हल्का बिबिरा जस्तो देखिनु, अनि वाकवाक या बान्ता हुनु, यो चाहिँ डेङ्गुको मुख्य लक्षणहरू हो। तर यदि केही गरी यो जटिलतातिर गयो भने रक्तस्राव हुन्छ र अत्यधिक मात्रामा रक्तस्राव भयो भने चाहिँ डेङ्गु सक सिन्ड्रोम भन्छौँ। मानिस सङ्क्रमित बिरामी चाहिँ बेहोसी समेत हुन सक्दछ।
कोभिड जस्तै डेंगू पनि भाइरल संक्रमण हो। यसको छुट्टै औषधि र उपचार छैन। बिरामीलाई लक्षणका आधारमा उपचार गर्ने गरिएको छ। डेंगूको संक्रमण हुँदा शरीर धेरै दुख्ने भएकाले धेरै मानिसले अन्जानमै दुखाइ कम हुने औषधि किनेर खाने गरेका छन्। यसो गर्नु भनेको डेंगूका बिरामीका लागि सबैभन्दा घातक भएको चिकित्सकहरू बताउँछन्। डेंगू भएका बेला दुखाइ कम गर्ने औषधि खाएमा यसले शरीरमा ठाउँ ठाउँमा रक्तस्राव हुने र कतिपय अवस्थामा जटिलता आई बिरामी बेहोस भई मृत्युसम्म हुन सक्ने चिकित्सकहरू बताउँछन्।
यसको कुनै स्पेसल एन्टिभाइरल औषधि भन्ने त हुँदैन। लक्षणमा आधारित उपचारहरू नै यसमा बढी हामीले प्रयोग गर्ने गर्छौँ। अनि आवश्यकता अनुसार कसै कसैलाई चाहिँ अब चिकित्सकको परामर्श अनुसार चाहिँ भर्ना गरेर उपचार गर्नुपर्ने अवस्था पनि हुन सक्दछ।
डेंगूको संक्रमणबाट बच्ने सबैभन्दा उत्तम उपाय भनेकै लामखुट्टेको टोकाइबाट बच्नु हो। त्यसका लागि लामखुट्टेको वृद्धि विकास कम गर्ने बारेमा ध्यान दिनुपर्छ। एडिज एजिप्टाई जातको यो लामखुट्टेले सफा पानीमा वृद्धि विकास गर्ने भएकाले वर्षातको समयमा परेको पानी जम्न दिनु हुँदैन। सडकमा यत्रतत्र छरिएका टायर, ट्युब, खानेकुरा खाएर फालिएका प्लास्टिकका भाँडाकुँडामा पानी जम्न दिनु हुँदैन। घरमै पनि गमलाका प्लेट तथा अन्य भाँडाकुँडामा नछोपी पानी जम्मा गरेर राखेमा लामखुट्टेले फूल पार्ने र एक हप्तामा ती लामखुट्टे वयस्क भएर निस्कने गर्दछन्। डेंगूबाट बच्नका लागि पनि घर तथा आफ्नो वरपरको वातावरण नियमित सरसफाई गर्नुपर्छ। क्यामेरामा बेबिका श्रेष्ठका साथ सुभद्रा गौतम, नेपाल टेलिभिजन, काठमाडौँ।
प्रतिनिधि सभाका सांसदहरूले मिडिया काउन्सिल स्वायत्त र प्रभावकारी हुनुपर्नेमा जोड दिनुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा राष्ट्रिय सभाको सन्देश सहितको नेपाल मिडिया काउन्सिल विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा सांसदहरूले मिडियालाई अनुगमन तथा व्यवस्थित गर्न काउन्सिल सक्षम हुने गरी गठन गर्नुपर्नेमा जोड दिनुभयो। बैठकमा सांसदहरूले मिडिया काउन्सिल सम्बन्धी विधेयक महत्त्वपूर्ण रहेको भन्दै काउन्सिललाई स्वायत्त बनाउन सोही अनुसार गठनको व्यवस्था गर्न सुझाव दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रिय सभाको सन्देश सहितको नेपाल मिडिया काउन्सिल विधेयक 2076 माथि विचार गरियोस् भनी प्रस्तुत गर्नुभएको प्रस्ताव बैठकले बहुमतले स्वीकृत गरेको थियो। यसैगरी बैठकले कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्तुत गर्नुभएको प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। यसअघि बैठकको शून्य समयमा सांसदहरूले सभामुखको रुलिङ पछि पनि त्रिभुवन विश्वविद्यालयको ताला नखुलेको, डेंगीको संक्रमण रोकथामका लागि प्रभावकारी काम हुन नसकेको, मिटर ब्याजी विरुद्धको कारवाही प्रभावकारी नभएको लगायत विषयमा संसद र सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक भदौ 19 गते दिउँसो 2 बजे बस्नेछ।
संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आम संचार माध्यमलाई थप व्यवस्थित बनाउन मिडिया काउन्सिल विधेयक ल्याउनु परेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा राष्ट्रिय सभाको सन्देश सहितको नेपाल मिडिया काउन्सिल विधेयक 2076 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुहुँदै संचार मन्त्री कार्कीले आम संचार माध्यमलाई स्वच्छ, पारदर्शी, व्यावसायिक र उत्तरदायी बनाउन पत्रकारिताको विकास र सम्वर्धन गर्न तथा पेशागत आचरण कायम राख्न आवश्यक महसुस गरी सरकारले विधेयक प्रस्तुत गरेको बताउनुभयो। प्रेस काउन्सिल नेपालले संचार माध्यमका सबै विधालाई समेट्न नसकेका सन्दर्भमा विधेयक अघि बढाइएको मन्त्री कार्कीले बताउनुभयो।
पत्रकारिता क्षेत्रमा जिम्मेवार अभ्यास बढ्ने, सञ्चारसँग सम्बन्धित विभिन्न पक्ष बीच मतभेद, विवाद र गुनासालाई स्वनियमन प्रणालीद्वारा समाधान गर्न सकिने, पत्रकारिता र सञ्चार माध्यमका कारण कोही पीडित हुनु नपर्ने वातावरण सिर्जना हुने र कुनै पनि कारणवश भएका गल्ती तत्काल सच्याउने संस्कृति प्रवर्धन गर्न सकिने विश्वास म यहाँ सम्मानित सदन मार्फत मान्य सदस्यहरूलाई दिलाउन चाहन्छु।
विधेयक पारित भई ऐन लागू भएपछि पत्रकारिता क्षेत्रमा जिम्मेवारी अभ्यास बढ्ने र संचार माध्यमसँग सम्बन्धित विभिन्न पक्षबीच मतभेद, विवाद र गुनासालाई स्वनियम प्रणालीद्वारा समाधान गर्न सकिने मन्त्री कार्कीले बताउनुभयो। राष्ट्रिय सभाको सन्देश सहितको नेपाल मिडिया काउन्सिल विधेयक 2076 माथि विचार गरियोस् भनी मन्त्री कार्कीले राख्नुभएको प्रस्ताव बैठकले बहुमतले स्वीकृत गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपालको गरिबीलाई हटाउनका लागि सबैले आफ्नो ठाउँबाट योगदान गर्नुपर्ने बताउनु भएको छ। आज राजधानीमा आयोजित कार्यक्रममा बोल्दै सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री कार्कीले 10 वर्षभित्र नेपाललाई समृद्ध राष्ट्र बनाउन सबैले उत्पादन र सेवामा जोड दिनुपर्ने बताउनुभयो।
नेपालको गरिबीलाई हामीले हटाउन सक्यौँ र 10 वर्षभित्रमा नेपालका हाम्रा दोस्रो पुस्तालाई धनी पुस्ताको रूपमा हामीले विश्वमा चिनाउन सक्यौँ। नेपाललाई सभ्य, सुन्दर र शान्त देशको रूपमा विश्वलाई चिनाउन सक्यौँ भने मात्रै हामीले गरेको योगदान भोलि समाजमा सम्झनिन्छ।
कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी खापुङले कोभिडको समयमा खटिएका स्वास्थ्यकर्मीहरूको प्रशंसा गर्नुभयो। त्यसबखत कोभिड महामारीको जोखिममा समेत बिरामीको सेवामा समर्पित डाक्टर, नर्स, महिला स्वास्थ्य स्वयंसेविका, एम्बुलेन्स सेवा प्रदायक, स्वास्थ्य संस्था, जनस्वास्थ्यकर्मी, ल्याबकर्मी, सब व्यवस्थापक लगायत विभिन्न विधामा अवार्ड प्रदान गरिएको थियो। समाचारको क्रम जारी छ, फेरि केही बेर विश्राम।
विज्ञापनपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गृहमन्त्री बालकृष्ण खाँडले विपद व्यवस्थापनमा रकम अभाव हुन नदिने बताउनु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकमा गृहमन्त्री खाँडले विपदका लागि रकम अभाव हुन नदिने प्रतिबद्धता जनाउँदै छुट्याइएको रकम 100% सदुपयोग हुनुपर्नेमा जोड दिनुभयो। स्थानीय तहमा प्राविधिक जनशक्ति व्यवस्थापन भइ नसकेकोले तीन तहको सरकारको समन्वयमै विपद व्यवस्थापनका गतिविधि सञ्चालन गर्नुपर्ने मन्त्री खाँडको भनाइ छ।
परिषदले गरेका निर्णयहरू गम्भीरतापूर्वक कार्यान्वयन हुन् भन्ने पनि म धारणा राख्न चाहन्छु र त्यसरी नै हामीसँग भएको रकमको सही समयमा उपयोग हुन सकोस् कि त्यस्तै स्थानीय तहमा या सम्बन्धित निकायलाई उपलब्ध गराएको रकमको सदुपयोग पनि हुन सकोस्।
बैठकमा पाँचथर, उदयपुर, गोर्खा, डडेलधुरा, बझाङ लगायत अन्य जिल्लामा मनसुनजन्य विपदबाट क्षतिग्रस्त भएका अत्यावश्यक संरचनाहरूको तत्काल पुनर्निर्माणका लागि विपद व्यवस्थापन कोषको बजेट उपलब्ध गराउने विषयमा छलफल भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले स्वास्थ्य सेवालाई सङ्घीयताको भावना र मर्म अनुसार नै सरकारले देशव्यापी काम गरिरहेको बताउनु भएको छ। जिल्ला समन्वय समिति काभ्रेले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा मन्त्री खापुङले स्वास्थ्य संस्थाको स्थायी संरचना भएका प्रत्येक पालिकामा 5 देखि 15 शय्यासम्मको अस्पताल निर्माणको काम भइरहेको बताउनुभयो। 8 प्रकारका नसर्ने रोगको उपचारका लागि सहायता उपलब्ध गराउँदै आएको भए पनि सरकारले दिएको यो सुविधा लाभग्राहीसम्म सूचना पुर्याउन नसक्दा सोचे जति प्रभावकारी हुन नसकेको मन्त्री खापुङले बताउनुभयो।
आधारभूत स्वास्थ्यलाई चाहिँ कुना कन्दरासम्म पुर्याउने कुरामा दत्तचित्त भएर लागेको छ र यहाँहरू पनि आफ्नो जिल्लाभित्र त्यही ढङ्गले लाग्नु भएको छ होला भन्ने मलाई लाग्छ। सरकारले प्रत्येक वडामा एउटा आधारभूत स्वास्थ्य चौकी निर्माण गर्ने योजना र अभियानका साथ देशव्यापी रूपमा ती कार्यक्रमहरू सञ्चालित छन्।
कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल, WHOका डाक्टर गोल्वा दोर्जे, पालिकाका पदाधिकारीहरूले नागरिकलाई गुणस्तरीय सेवा प्रवाह गर्ने योजनाका साथै लाभग्राहीको जानकारीमा ती सेवा पुग्नुपर्नेमा जोड दिनुभयो। प्रदेश नम्बर 1 को 5 वर्षीय कार्यकाल प्रदेशकै नामाकरण नगरी सकिने भएको छ। प्रदेश सभाको पहिलो कार्यकालमा अन्य सबै प्रदेशहरूले प्रदेशको नाम राखे पनि प्रदेश 1ले भने प्रदेशको नामकरण गर्न सकेन। प्रदेश सभाको 10औं तथा बजेट अधिवेशन आज राति 12 बजेबाट अन्त्य हुँदैछ। यो अधिवेशन अन्त्य भएसँगै निर्वाचनका कारण अब अर्को अधिवेशन बोलाउने सम्भावना नरहेको, यो कार्यकालमा प्रदेशको नामकरण गर्ने सम्भावना नरहेको सांसदहरूले बताउनु भएको छ। नेकपा एमाले निकटका बुद्धिजीवीहरूले जनताको बहुदलीय जनवादभित्र पुँजीवाद र अवसरवाद मौलाएको विचार व्यक्त गर्नुभएको छ। मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको जबज संवाद कार्यक्रमका वक्ताहरूले पछिल्लो समय एमाले भित्र जबजलाई व्यवस्था गर्दै अवसरवाद, अराजकवाद र दक्षिणपन्थीवाद मौलाउनु नेपाली वामपन्थी आन्दोलनको अपमान हुने धारणा राखेका हुन्। कार्यक्रमका प्रमुख वक्ता एमालेका उपमहासचिव विष्णु रिमालले पछिल्लो समय जनवादभित्र अवसरवाद, दक्षिणपन्थी अवसरवाद र सांगठनिक अराजकवाद हाबी भएको धारणा राख्नुभयो। एमाले जनताको बहुदलीय जनवादको नीति बोकेर आगामी निर्वाचनमा जानुपर्ने भएकोले अवसरवादलाई पन्छ्याउनु पर्ने धारणा उहाँको छ। उहाँले हाल सरकारमा रहेको गठबन्धन असंवैधानिक संयन्त्र भएको पनि जिकिर गर्नुभयो। कार्यक्रममा एमाले निकटका बुद्धिजीवी तथा अधिकारकर्मीहरूले अहिलेको सन्दर्भमा जबजको आवश्यकताबारे आफ्नो धारणा राख्नुभएको थियो।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। यस वर्ष नियमिततर्फ 3,63,008 जना, ग्रेड वृद्धितर्फ 30,045 जना र आंशिकतर्फ 3,132 जना परीक्षार्थी उत्तीर्ण भएका छन्। 43 जना परीक्षार्थीको परीक्षा रद्द भएको परीक्षा बोर्डले जनाएको छ। परीक्षामा 4,10,050 विद्यार्थी सहभागी थिए। देशभर 1,292 परीक्षा केन्द्रमा परीक्षा सञ्चालन भएको थियो। ल्यान्डलाइन र मोबाइलबाट 1601 मा SMS वा फोन र परीक्षा बोर्डको वेबसाइटमा पनि नतिजा हेर्न सकिने परीक्षा बोर्डले जनाएको छ। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। राजनीतिक हस्तक्षेपबाट विश्वविद्यालयहरू मुक्त हुनुपर्ने प्रधानमन्त्री देउवाको भनाई। विश्वविद्यालयलाई पठन पाठनको थलो मात्रै बनाउनु पर्नेमा जोड। गठबन्धनमा सीट बाँडफाँड मिलिसकेको अध्यक्ष प्रचण्डको दाबी। सीट बाँडफाँड सम्मानजनक र सहमतिका साथ हुनुपर्ने माधव नेपालको भनाई। नागरिकता पहिलो संशोधन विधेयक राष्ट्रिय सभाबाट जस्ताका तस्तै पारित। सबै नेपाली नागरिकलाई अनागरिकबाट नागरिक बनाउन विधेयक ल्याइएको गृहमन्त्रीको स्पष्टोक्ति।
मिडिया काउन्सिल स्वायत्त र प्रभावकारी हुनुपर्नेमा सांसदहरूको जोड। सञ्चार माध्यमलाई थप व्यवस्थित बनाउन मिडिया काउन्सिल विधेयक ल्याउनु परेको सञ्चार मन्त्रीको भनाई। सिभिल सहकारीका अध्यक्ष इच्छाराज तामाङ विरुद्ध विशेष अदालतमा अभियोग पत्र दायर। आपराधिक लाभ मार्फत 3 अर्ब 31 करोड गैर कानुनी आर्जन गरेको अभियोग। निर्वाचनमा धाँधली गरेको आरोपमा म्यानमार अदालतद्वारा नेत्री सुकीलाई थप 3 वर्ष कारावासको सजाय। धाँधली नभएको भन्दै अन्तर्राष्ट्रिय पर्यवेक्षकको आपत्ति। र नेपाल केन्या विरुद्धको एक दिवसीय श्रृङ्खलाको पहिलो खेलमा 7 विकेटले विजयी। आसिफ शेख बने नायक, अर्जुन साउदले पनि खेले अर्धशतकीय पारी।
ललितपुर महानगरपालिकाले पनि अवैध संरचना भत्काउन सुरु गरेको छ। पैदल यात्रु हिँड्न बनाइएका सडक पेटीहरू मिचेर बनाइएका अवैध संरचनाहरू हटाउन सुरु गरिएको हो। महानगरले ललितपुरको लगनखेलमा रहेको आफ्नै भवनमा भाडामा बसेका व्यवसायीले सडक पेटी मिचेर बनाएका संरचनाहरू भत्काएर सुरु गरेको छ। दशैं नजिकिएकोले हाललाई सडक पेटी मिचेर बनाइएका त्यस्ता संरचनाहरू महानगरले भत्काउने र दशैंपछि अन्य अवैध संरचनाहरूको खोजी गरी 35 दिने म्यादको पत्राचार गर्ने र अटेर गर्ने जोसुकैको संरचना भत्काउने ललितपुर महानगरपालिकाका नगर प्रहरी प्रमुख सीताराम हाचेथुले जानकारी दिनुभएको छ। सम्झाइ बुझाइ अनधिकृत संरचना हटाउन सकिन्छ भने समझदारीमा हटाउन लगाउने महानगरको योजना छ। तर पालिकाको आग्रहलाई अटेर गरे पालिकाले बाध्य भएर डोजर चलाउनु पर्ने नगर प्रहरी प्रमुख हाचेथुले जानकारी दिनुभएको छ। सिद्धार्थ राजमार्गको तानसेन बुटवल सडक खण्ड भएर यात्रा गर्ने सुनौलीदेखि पोखरासम्मका यात्रुले विभिन्न कारण यात्रामा शास्ति खेप्दै आएका छन्। पहिरो खस्ने र सडक भाँसिने समस्या बढेको छ। यसैबीच बिहिबार दिउँसो मुख्य सडक नै भाँसिएपछि अहिलेसम्म सवारी आवागमनमा समस्या हुँदै आएको छ। भाँसिएको सडकको बनाउने र सडक सुचारू गर्ने क्रम, सडकलाई सञ्चालनमा ल्याउने क्रम अहिले भइरहेको छ। सडक सञ्चालनमा नआउँदा यात्रुहरूले भने निकै शास्ति बेहोर्दै आएका छन्। लगातार वर्षाका कारण कपिलवस्तुको शङ्करपुर ताल फुटेसँगै स्थानीय बस्ती जोखिममा परेको छ। विजयपुर गाउँपालिकाका करिब 15वटा गाउँ जोखिममा परेका हुन्। ताल फुटेसँगै प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्र लगायत जिल्ला सुरक्षा समितिको टोलीले स्थलगत अवलोकन गरी स्थानीयलाई आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। सम्भावित जोखिम व्यवस्थापनका लागि सुरक्षा तयारी गरिएको प्रमुख जिल्ला अधिकारी मिश्रले जानकारी दिनुभयो।
मदन पुरस्कार विजेता साहित्यकार रामलाल जोशीको नयाँ कृति बा आमा विमोचन गरिएको छ। प्रज्ञा प्रतिष्ठानको डबलीमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, नायक राजेश हमाल, साहित्यकार नयनराज पाण्डे लगायतले संयुक्त रूपमा उक्त कृति लोकार्पण गर्नुभएको हो। कृतिलाई बुक हिलले प्रकाशन गरेको हो। कृति लोकार्पण गर्दै कङ्ग्रेस महामन्त्री थापाले बा आमाभित्र आफ्नै कथा समेटिएको अनुभव भएको बताउनुभयो। विश्वास र यथार्थको सम्मेलनबाट नै सत्य स्थापित हुने कुरा कृतिमा उल्लेख गरिएको उहाँले बताउनुभयो।
आमा भनेको यथार्थ हो। विश्वास यथार्थमा अडिएको हुन्छ, यथार्थ अनि विश्वासमा अडिएको हुन्छ। एकले अर्कालाई अडाएका हुन्छन्। यो दुईटाको सम्मेलनबाट मात्रै सत्य बन्छ। त्यसैले बा आमा भनेको सत्य हो। सत्य भनेपछि सत्य हो, त्योभन्दा अगाडि केही भन्नु पर्दैन। तर उनले हाम्रो अगाडि एउटा कुरा छोड्छन्, सत्य त हो, सत्यको स्वाद हुन्छ कि हुँदैन?
कार्यक्रममा लेखक जोशीले आफू शिक्षक पेसाबाट लेखक बन्न सबैको साथ र समर्थन पाएको बताउनुभयो। बाआमा साहित्यकार जोशीको तेस्रो कृति हो। यसअघि उहाँले ऐना र सखी प्रकाशित गरिसक्नु भएको छ भने ऐनाले मदन पुरस्कार समेत जितेको छ। सामाजिक कार्यकर्ता कमला उप्रेतीको अविराम यात्रा नामक आत्मकथात्मक कृतिको पनि लोकार्पण गरिएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीको प्रमुख आतिथ्यमा पुस्तक लोकार्पण गरिएको थियो। सक्रिय सामाजिक कार्यकर्ताको नामले परिचित उप्रेतीको पुस्तकमा आफ्नो पारिवारिक घटनादेखि लिएर लैङ्गिक विभेद, सामाजिक असमानता लगायत विषयमा प्रस्तुति गरिएको छ। कार्यक्रममा लेखक उप्रेतीले असहाय महिला, बालबालिका र अशक्तहरूको पक्षमा काम गर्दै आएको हुनाले त्यस विषयलाई समेत समेट्ने प्रयास गरिएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीले 2 वर्षअघि सम्पन्न भएको आम निर्वाचनमा धाँधली गरेको भनी त्यहाँको अदालतले गरेको फैसलामाथि अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले प्रश्न उठाएका छन्। निर्वाचनमा धाँधली र झेल गरेको निष्कर्ष निकाल्दै म्यानमार अदालतले नेत्री सुकीलाई 3 वर्षको कारावासको सजाय सुनाएपछि पर्यवेक्षक समूहले आपत्ति जनाएको हो। ब्याङ्ककमा रहेको एसियाली स्वतन्त्र निर्वाचन सञ्जालका प्रवक्ता अमिल भायरले म्यानमारको सत्तारूढ जुन्ताले दावी गरे जस्तो निर्वाचनमा धाँधली भएको नदेखिएको प्रतिक्रिया दिनुभएको छ। उहाँले म्यानमारकै घरेलु पर्यवेक्षकहरूले पनि निर्वाचनमा त्यस्तो झेला गरिएको बारेमा 2 वर्षसम्म केही नबोलेको बताउनु भएको एपी समाचार संस्थाले उल्लेख गरेको छ। गत वर्ष फेब्रुअरी महिनामा सेनाले कु गरी सत्ता कब्जा गरेपछि सुकी लगायत अन्य प्रजातन्त्रवादी नेताहरूलाई पक्राउ गरिएको छ। नजरबन्दमा राखिएकी नेत्री सुकीलाई यसअघि पनि विभिन्न मुद्दामा 17 वर्षको जेल सजाय अदालतले सुनाइसकेको छ। अदालतले तत्कालीन राष्ट्रपति विन मिन्टलाई समेत 3 वर्षको कठोर कारावासको सजाय सुनाएको छ। बाँकी समाचार एकैछिनमा।
बाँकी समाचारको सुरुमा आर्थिक समाचार। Civil saving and credit cooperative लिमिटेडका अध्यक्ष इच्छाराज तामाङ विरुद्ध सम्पत्ति शुद्धिकरण आरोपमा विशेष अदालतमा अभियोग पत्र दायर गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग पुल्चोकले पत्रकार सम्मेलन गरी तामाङमाथि आपराधिक लाभ मार्फत 3 अर्ब 31 करोड 85 लाख रुपैयाँ गैर कानुनी आर्जन गरेको अभियोग लगाएको जानकारी दिएको हो। तामाङले आफ्नै समूहका विभिन्न कम्पनीहरूलाई बिना धितो कर्जा प्रवाह गरी सर्वसाधारण सदस्यहरूको रकम अपचलन एवं हिनामिना गर्दै आएका थिए। हिनामिना गरेको रकम आफ्ना विभिन्न व्यावसायिक कम्पनीहरूमा लगानी गरी सम्पत्ति शुद्धिकरणको कसुर गरेको विभागमा उजुरी परेको थियो। त्यसपछि जाँचबुझ गरी प्रतिवादीहरू इच्छाराज तामाङ र केशवलाल श्रेष्ठ समेतले सहकारी संस्थाको नियम विधि प्रक्रिया मिचेर ठगी गरेको पाइएपछि अदालतमा अभियोग पत्र दायर गरिएको हो। विभागले प्रतिवादीहरू सृजना शाक्य तामाङसँग 1 अर्ब 30 करोड 93 लाख 95 हजार 808 रुपैयाँ, प्रतीक्षा तामाङसँग 6 करोड 47 लाख 46 हजार 250 रुपैयाँ, प्रतिष्ठा तामाङसँग 1 करोड 89 लाख 18 हजार 646 रुपैयाँ बिगो माग दावी गरेको छ। त्यसैगरी केशवलाल श्रेष्ठसँग 26 करोड 61 लाख 45 हजार 530 रुपैयाँ र मीना कुमारी श्रेष्ठसँग काठमाडौँका विभिन्न स्थानमा रहेको 7 कित्ता जग्गा समेत माग दावी गरेको जनाएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले उद्यम र उद्यमी वृद्धि गर्ने सरकारको मुख्य लक्ष्य रहेको बताउनु भएको छ। तल्लो तहमा उत्पादन वृद्धि गर्ने खालका कार्यक्रमहरू बजेटमा पनि समेटिएको भन्दै औद्योगिक विकासका लागि निजी क्षेत्र लगायतसँग सहकार्य गर्दै आएको मन्त्री बडुले बताउनुभयो। मन्त्री बडुले मन्त्रालयमा आयोजित राष्ट्रिय आविष्कार केन्द्र र मन्त्रालय तथा लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्रबीच भएको समझदारी पत्रमा हस्ताक्षर कार्यक्रममा यस्तो बताउनु भएको हो। समझदारी पत्रमा लघु घरेलु तथा साना उद्योगका लागि आवश्यक पर्ने प्रविधिको अध्ययन, अनुसन्धान र विकासको क्षेत्रमा सहयोग आदान प्रदान गर्ने, दुवै पक्षको प्रविधि अध्ययन र अनुसन्धान विकास गर्न सूचना प्रविधि सहयोग र विज्ञताको आदान प्रदान गर्ने र मन्त्रालय साना तथा घरेलु उद्योग प्रवर्धन केन्द्रबाट नवप्रवर्तक र विकासका लागि राष्ट्रिय आविष्कार केन्द्रलाई 40 लाख रुपैयाँ प्रदान गर्ने लगायतका 12 बुँदे समझदारीमा हस्ताक्षर भएको छ। समझदारी पत्रमा मन्त्रालयका उपसचिव विमल बराल, लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्रका निमित्त कार्यकारी अधिकृत विष्णुप्रसाद भूषाल र राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुनले हस्ताक्षर गर्नुभयो। समझदारी पत्रमा हस्ताक्षर गर्दै राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष पुनले उद्यमीहरू जन्माउने र उत्पादन बढाएर अर्थतन्त्रको आकार बढाउने राष्ट्रिय आविष्कार केन्द्रको मुख्य उद्देश्य रहेको बताउनुभयो। उद्यमी जन्माउनकै लागि अनुसन्धानको आवश्यकता हुने समेत उहाँले औँल्याउनुभयो।
अब खेलकुद समाचार। केन्या विरुद्धको एक दिवसीय श्रृङ्खलाको पहिलो खेलमा नेपाल 7 विकेटले विजयी भएको छ। केन्याको नैरोबी स्थित घरेलु जिमखाना मैदानमा भएको खेलमा केन्याले दिएको 219 रनको लक्ष्य नेपालले 47 ओभर 2 बलमा 3 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा ओपनर ब्याट्सम्यान शाह आसिफ शेख नायक बने। पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय शतक बनाएका आसिफले आजको खेलमा 110 रनको शतकीय पारी खेले। आसिफले 120 बलमा 12 चौका र 2 छक्का प्रहार गरे। आसिफसँगै ओपनर ब्याट्सम्यान अर्जुन साउदले पनि घरेलु टोली केन्या विरुद्धको पहिलो एक दिवसीय अर्धशतक पूरा गरेका छन्। अर्जुनले 76 बलमा 52 रन जोड्दै 61 रन बनाउन सफल भए। ज्ञानेन्द्र मल्ल 24 रनमा आउट भए भने दिपेन्द्र सिंह ऐरीले।